फेरि आज तपाईहरुलाई म कोरियन मार्टमा सपिङ गर्ने तरिका सिकाउँछु। यो एउटा हाम्रो मार्ट हो। अब यसरी बिग मार्ट भनेर लेखेको छ। यहाँबाट हामी भित्र प्रवेश गर्छौँ। मार्ट यस्तो हुन्छ कोरियाको। यसरी सरेर भित्र गयो। पानी परेको बेलामा छाताहरू लिनको लागि यहाँ बाहिर छाता हुन्छ। भित्र गएपछि मार्ट यहाँबाट सुरुवात हुन्छ। आफूले ल्याएको झोला यहाँ राख्ने अनि एउटा टोकरी लिने, यसरी टोकरी लिएर अनि यसरी टोकरी लिएर हिँडेपछि हाम्रो मोहराजी त्यहाँ हुनुहुन्छ। हाम्रो मोहराजी यहाँ हुनुहुन्छ, भित्र सामान खोजिरहनु भएको मोहराजी हुनुहुन्छ। आइसक्रिम हो, अब चाहियो भने आइसक्रिम डिपार्ट छ, ससेजहरू छन्। साथीहरू, यो हाम्रो कोरियामा नुन धेरै प्रकारको हुन्छन्, त्यसमा सबभन्दा राम्रो नुन हो यो। यो कोतसोगुम भन्ने चाहिँ सबभन्दा राम्रो हुन्छ, यो लिनुहोला तपाईँहरूले। अब यो चाउमिनहरू भयो, चाउमिनहरू, त्यसपछि ससेजहरू। अनि तपाईँहरूले चाउमिन बनाउँदाखेरि राख्ने सोया सस, सोया सस चाहिँ यहाँ छ है। यो खान्जाङ, यो चाहिँ सोया सस चाहिँ चाउमिन बनाउँदाखेरि राख्नु होला, मिठो हुन्छ। यो चाहिँ टमाटर ससेजहरू, चटनीहरू सबै पाउँछ यो कोरियन मार्टमा। सबै तेल हो यो मासुको डिपार्ट, यता प्लास्टिक कागजको डिपार्ट। एउटा प्लास्टिक चाहिएको थियो भनेर आउँदाखेरि भाँडाकुँडाहरू यहाँ छन्, पन्युहरू, चम्चाहरू, ओखलीहरू सबै छन्। प्लास्टिकको कपडा राख्ने प्लास्टिक ठुलो प्लास्टिकको झोला पनि पाउँछ। हामी घर जाँदाखेरि, विदेशबाट जाँदाखेरि त्यसमा राखेर प्याक गर्ने हो भने हावा फालेर सानो बनाउँछ त्यसले। त्यो चाहिँ अहिले एक्ज्याक्ट कहाँनिर रहेछ भन्ने कुरा भेटिएन, अहिले सोधेर लिनु पर्ला। यतापट्टि लुगाको डिपार्ट छ, यिनीहरू लुगा सबै पाउँछ। कपडा पसल पनि यही हो, सामानको पसल पनि यही हो, सबै छ। सिरकहरू, दक्षिणाहरू, सिरानीहरू सबै छ। टिस्यु पेपरहरू, टोपी रहेछ एउटा राम्रो टोपी किनिदिन पर्छ र एउटा टोपी। टी सर्ट आएर रहेछन् गर्मीको, अब गर्मी महिनामा लगाउने टी सर्ट आएर रहेछ। यो टी सर्ट कति रहेछ नेपाली? 990। एउटा टी सर्टको मूल्य 990। 105 साइज, 110 ठुलो रहेछन्, सानो साइजको रहेनछ लम्बाउले। यो चाहिँ सानो ग्यास हो, ग्यासको भाउ पनि बढिरह। मोहराजी आउनुभयो उहाँ, हाम्रो मोहराजी। मोहरा सरले के के किन्नुभयो त?
यो केरा, दुई दही दुई दाल चामल ज्यान जोगाउने हो।
टन्नै किन्नुभएछ, दाल किन्नुभएछ होइन। तपाईँ सपिङको दर भयो क्या। मैले पनि ल्याउँछु अब
यो बडा महँगो रहेछ यार, 5200को, अर्को 4200को रहेछ।
सेम्पूहरू, मैले पनि लानु छ। मैले पनि लानु छ।
यो ठिक हुन्छ नि।
अहिले खानु, अहिले दही चाहियो।
ल तिमी त उता जाने होला,
म पनि रुममै जाने हो कि जानलाई हतार छ र हतार छ भने जाँदै गर, नभए बस नि त।
गएर पकाउने हो।
ए त्यसमा जाऊ, मेरो त पाकेर खाना रेडी छ।
ल ल, यो फेरि कुकुरको खानेकुराहरूको खेलाउने कुराहरू, ल कुकुरलाई खेलाउने, बिरालोलाई खेलाउने कुराहरू अनि कुकुरको दानाहरू यस्तो छ। यो कुकुरको दानाहरू सबै छन्। यो फेरि बियर रक्सीको डिपार्ट, यो चाहिँ बियर रक्सीहरूको डिपार्ट हो। अब आफूलाई खान मन भएको चिजहरू लान पाइन्छ यहाँबाट। यिनीहरू चाहिँ बियरहरूको डिपार्ट हुन्। आफूलाई जुन पसन्द छ त्यो लान पाइयो, आफूलाई मन परेको चिजहरू। यतापट्टि जुसको डिपार्ट। यो साथीहरू यो चाहिँ माकली, माकली भनेको चाहिँ जाँड, कोरियाको जाँड हो यो जाँड हो। अनि तपाईँहरूलाई कहिलेकाहीँ कोरियामा हुने साथीहरूलाई कहिलेकाहीँ धेरै सोजु खाइयो, धेरै रक्सी खाइयो र टाउको ह्याङ भयो भने बिहान उठेर यो खानुस्। यो खाएपछि कन्डिसन भन्छ यसलाई। यिनीहरू कन्डिसनहरू जुन खाए पनि एकदम राम्रो गर्छ स्वास्थ्यलाई, टाउको दुख्ने ह्याङबाट कम हुन्छ। यतापट्टि दुध र दहीको डिपार्ट छ, दही लानु पर्यो एउटा, दही दुध, दही दुधहरूको डिपार्ट। यतापट्टि अब मासुको डिपार्ट छ, खसीको मासु पनि पाउँछ है। खसीको यो चाहिँ अब कहिलेदेखि काटेको हो, डिप फ्रिजमा राखेको छ। यो चाहिँ याङकोगी ओ चेक्कीको रहेछ, फुटेको रहेछ, फुटेको रहेछ, गाली गरिहाल्छ, ढोका लगाइदिइहालौँ, फुटेको रहेछ नि त। यो चाहिँ यतापट्टि चाहिँ एसियन फुड्स भनेर लेखेको छ। यसमा सम्पूर्ण देशको Nepal, Vietnam, Cambodia, Red Bull पनि छ, रेड बुल छ, सबै पाउँछ। तपाईँहरू पनि मार्टमा जाँदाखेरि एसियन फुडमा जानु, एसियन फुडमा गएपछि सबै पाउँछ। दाल छ, एउटा दाल पनि लानु पर्ला, दाल सिद्धिरहेको थियो, रातो दाल सिद्धिएछ कि हो, एउटा रातो दाल लानु पर्यो। यो दाल मसुरोको दाल, मसुरोको दाल भयो, अरहरको दाल भयो, मासको दाल भयो। यी मूल्य स्टिकर हो नि, यहाँ जति जति लेखेको छ त्यही अनुसारको मूल्य हुन्छ। अनि मेथी पनि थियो, कता थियो भने बेसार, मेथी सबै पाउँछ नेपालमा पाउने चिजहरू। तितौरा, इमिली है, इमिली नेपालमा पाउने जस्तो इमिली, लेस, कुरकुरे, नेपालको वाइवाई चाउचाउ, भुजा, भुजा छ यहाँ, भुजा, वाइवाई चाउचाउ टन्नै पाउँछ वाइवाई चाउचाउ। तर यसको मूल्य 800 रुपियाँ रहेछ त, एउटा चाउचाउलाई 800, नेपालमा 20 रुपियाँ पाइन्छ, यहाँ 800, यसलाई 1700, 170 रहेछ भुजालाई, 20 रुपियाँ भयो, 50 रुपियाँ भुजालाई। चामल, मार्सी चामल सबै पाउँछ। तपाईँहरूलाई म मार्सी चामल देखाउँछु है त। साथीहरू यो कोरियामा खानामा यो कालो चामल मिसाउनु, थोरै थोरै मिसाएर सेतो चामल बनाउने हो भने साह्रै मिठो हुन्छ, एकदमै मिठो हुन्छ। चामलहरू अनदीको चामल पनि छ यहाँ, यो अनदी भन्छ नेपालमा, के भन्छ, लट्टेको चामल। भुजाहरू अब लानु पर्यो फलफुल डिपार्ट, यतापट्टि फलफुल डिपार्टमा जान्छु है त म। फलफुल डिपार्टमा केरा रहेछ, बनाना ठिकै रहेछ, बिग्रिन्छ कि छिटै भन्नुपर्ने। ओरेन्जी सुन्तला, ओरेन्जी लानु पर्यो एउटा। ओरेन्जी भित्रको कति एउटा ओरेन्जी सुन्तला। अनि फोटो यो फलफुल डिपार्ट, अङ्गुर, अङ्गुर पनि सबै बिग्रिएछ ला, खत्तम भयो, बर्बाद भयो भन्ने भएछ। रातो प्याज, गाजर लानु पर्यो एउटा गाजर, एउटा गाजर सानो सानो टक्क टक्क खानलाई यो गाजर ठिक हुन्छ, यो गाजर ठिक छ, गाजर ठिक छ। अदुवा लसुन छ, सबै भयो, अदुवा भयो, लसुन भयो, बैगुन भयो, यो बैगुन भयो। प्याजको पात, साग सबै छ, मुला, स्याउ कति महँगो हो, कति महँगो रहेछ त स्याउ। ल हेर, तेजपत्ता, तेजपत्ता दुईटा पातलाई 1500, ए हे बोडी दुईटा बोडीलाई 1500, कति महँगो हो। तरकारी पनि यहीँ छ, तरकारीको डिपार्ट, काउली, ब्रोकाउली, यो ड्रागन फ्रुट साथीहरू, ड्रागन फ्रुटको मूल्य यसको चाहिँ 3500 रहेछ, कोरियन वन 3500 होइन, 350 नेपाली एउटालाई। एउटा बनाना लानु पर्यो, एउटा बनाना, बनाना पनि राम्रो ठिकै ठिकै रहेछ, बिग्रिन लागेको कि जस्तो पनि रहेछ, ठिकै छ। एउटा बनाना लानु पर्यो। अब एउटा प्लास्टिक चाहियो साथीहरू, सबै किनियो, सपिङ भयो। आइसक्रिम डिपार्ट यो हो। मार्ट यस्तो हुन्छ एउटा गाउँमा पनि, सानो एउटा गाउँमा पनि मार्ट भनेपछि यति ठुलो हुन्छ। आइसक्रिमको डिपार्ट यो फेरि साथीहरू। चाउचाउ रामेनको डिपार्ट, रामेनमा चाहिँ तपाईँहरूले चाहिँ अब यो भेज रामेन हो, भेजिटेरियन रामेन छ यो। अब गाईको मासु मिसाएको नमिसाएको सबै हुन्छ, तपाईँहरूलाई आफूहरूलाई खान इच्छा भएको खान सक्नुहुन्छ। कफी डिपार्ट, कफीमा जानु पर्यो है त। यो कफी मह पनि छ यता, यो मह हो, मह पनि पाउँछ, यो पनि मह हुन्छ भित्र, यो मह छ भित्र, मह हालेर अदुवा मिसाएको, अदुवा काटेर मिसाएर यसरी महमा हालेको हुन्छ। कफी लानु पर्यो, ब्ल्याक कफी, ब्ल्याक कफी। अब सपिङ सकियो होला, सरफहरू भयो नि, सरफ भयो, सपिङ गरेर अब सकियो साथीहरू। मेरो ब्लग हेरिदिनु होला सबैले, सब्सक्राइब गरिदिनु होला, कस्तो लाग्छ कमेन्ट गरेर प्रतिक्रिया दिनु होला, सबैजनाले माया गरिदिनु होला। यस्तै छ कोरियाको मार्टहरू। अब मेरो भ्लगहरूलाई माया गर्नुहोला, सब्सक्राइब गरिदिनु होला, भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यो लेज कुरकुरेको डिपार्ट, त्यहाँ नानीहरू पनि रहेछन्, नानीहरूलाई पनि जुम गर्ने है त मैले गर्नु त हुने हो नि होइन, एसियन फुड त हो है। ल साथीहरू, अहिले फेरि अर्को भ्लग लिएर आउनेछु म।